विद्यार्थीहरूलाई शारीरिक रूपमा स्वस्थ तथा तन्दुरुस्त राख्ने प्रमुख उद्देश्यसँगै सबैलाई प्रतियोगितामा समावेश गर्ने लक्ष्यको साथमा गैर सरकारी संस्था डीएलआर प्रेरणाद्वारा आयोजित एक्साइज डे भव्यताको रूपमा समापन गरिएको छ। गोगदोई ग्रामको कोलबोङ प्राथमिक पाठशाला प्राङ्गणमा आयोजित कार्यक्रममा वरिपरिको विद्यालयहरूले सहभागिता जनाएका थिए। विद्यार्थीहरूले विभिन्न प्रतियोगितामा भाग लिएको कार्यक्रममा ग्राम पञ्चायतका अधिकारीहरूको साथमा स्थानीय आशाकर्मीहरू लगायत बिजनबारी ग्रामीण अस्पताल, बाल अनि किशोरी सुरक्षा केन्द्रका प्रतिनिधिगण सँगै क्षेत्रीय संघ संस्थाका प्रतिनिधि एवं सर्वसाधारणको विशेष रूपमा उपस्थिति थियो। कार्यक्रममा विद्यार्थी वर्गहरूमा विभिन्न प्रतियोगितात्मक खेलहरू राखिएको थियो।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ मरियम सुब्बा हो। म चाहिँ डीएलआर प्रेरणा चिफ प्रोजेक्टबाट हो। अनि आज चाहिँ हामीले एक्सर्साइज डे जुन मनायौँ, साथै न्युट्रिसन विक पनि मनायौँ है। यसमा चाहिँ हामीले चाहिँ के गर्न चाहेको थियौँ भन्दाखेरि चाहिँ हाम्रो नानीहरूलाई चाहिँ है एक्सर्साइजमा अब जुन चाहिँ स्पोर्ट्सहरू हुन्छ अन्य स्कुलहरूतिर त स्पोर्ट्स हुँदाखेरि चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड जसकोमा योग्यता छ उनीहरू मात्रै पार्टिसिपेट गरेर अघि बढेर जान्छ। तर हामीले चाहिँ हाम्रो यो एक्सर्साइज डेमा चाहिँ प्रत्येक नानीहरूलाई नै सहभागिता गराउँछ, किनभने अहिले चाहिँ नानीहरूकोमा चाहिँ शारीरिक क्रियाकलाप चाहिँ एकदमै घटेर गएको छ। उनीहरू घरमा पनि रुममै बस्यो, मोबाइल हेऱ्यो, गेमहरू खेल्यो, यस्तोमै व्यस्त छ। त्यसले गर्दा चाहिँ शारीरिक क्रियाकलाप पनि एकदम यो पनि हाम्रो शरीरलाई एकदम चाहिने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो एक्सर्साइज डे चाहिँ हामीले गर्छौँ। योबाट चाहिँ हामी यो इक्जाम्पल दिन चाहन्छौँ कि शारीरिक क्रियाकलाप चाहिँ एकदमै शरीरलाई खाँचो छ भनेर। अनि हामी यसमा चाहिँ सबैजना नानीहरूले भाग लिन्छ अनि सबैजना नानीहरूले पनि एउटा प्राइजहरू पनि पाउँछ, कसैलाई पनि यसमा छुटाइँदैन। अनि अर्को चाहिँ हामीले न्युट्रिसन विकलाई पनि सेलिब्रेसन गरेको थियौँ। अनि यो चाहिँ हामीले यो विकलाई सेलिब्रेसन चाहिँ किन गरेको हो भन्दाखेरि चाहिँ हुनु चाहिँ अब संसारमा चाहिँ 1982देखि नै मनाउँदै आइरहेको छ। तर हामीलाई चाहिँ कस्तो लाग्छ भनेर हामी चिफले चाहिँ पोहोर सालदेखि मात्रै यसलाई गर्दैछौँ। अनि यसलाई सेलिब्रेसन गर्नुको खास उद्देश्य चाहिँ है हाम्रोमा प्याकेटको चिजहरू हाम्रो नानीहरूले एकदमै बेसी खाएर गएको कारणले गर्दा हाम्रो नानीहरूले चाहिँ खालि दिनदिनै हामीले खाइरहनु पर्ने खानेकुरालाई बिर्सेर गएको छ। उनीहरूले चाहिँ अब एकदमै उनीहरू चाहिँ अब प्याकेटको चिज भयो, अब फास्टफुडहरूतिर है यस्तोतिर नै लागि परेको छ। उनीहरूले हामी यो जुन चाहिँ खानुपर्ने खाना छ त्यसको चाहिँ स्वादहरू नै बिर्सेर गएको छ। त्यसले गर्दाखेरि नै हामीले चाहिँ त्यो हेल्दी खाना खानुपर्छ है। जस्तै अब हामीले भात रोटी भयो, सब्जीहरू भयो छ भने चाहिँ है यहाँ फुड पिरामिडलाई हेर्छौँ भने चाहिँ पाँचवटा हामीले चाहिँ नानीहरूलाई शिक्षण दिइरहेको हुन्छौँ कि स्कुलमा पाँचवटा यो हाम्रो ग्रुपहरू दिनु एकदमै खाँचो छ। जस्तै अन्न भयो, सब्जी भयो, फलफुल भयो अनि प्रोटिन र डेरीको चिजहरू, यो सबै मिलाएर दिनु सक्यो भने चाहिँ राम्रो। यसमा हामीले खानुपर्ने चाहिँ एउटा न्युट्रिसन नानीले पाउँछ अनि शरीरमा बढ्नुमा पनि विकास हुन्छ अनि रोग कष्टहरू पनि लाग्दैन भनेर यो सन्देश पनि हामीले यो एक्सर्साइज डेबाट चाहिँ हामीले दिनु चाहेको।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।